पशुपतिनाथ क्षेत्रमा गई विशेष तरिकाले हामी आज सरसफाइ अभियान गर्दैछौँ।
त्यसबाट हाम्रो रामनारायण चाहिँ केसी सरको नेतृत्वबाट आउनुभएको सरहरू हुन्छ। नेपाल पुलिसले असाध्यै ठुलो काम गर्नुभएको छ। सङ्घ संस्था फरक होला आफ्नो ठाउँमा छ, सबै हामी यहाँ नेपालका नागरिक हौँ। जसले गरे पनि हाम्रै ठाउँ हाम्रै लागि हाम्रो कर्तव्य चाहिँ पुरा गरेको छौँ। पारिपट्टि बाँकी रहेको छ। यदि हामीले सकेनौँ भने दिउँसो हाम्रो श्रम संस्कृति पार्टीलाई पनि एकचोटि यहाँ ल्याएर अवलोकन सहित फर्किनु होला, त्यो पनि भन्न चाहन्छु है। हो हाम्रो पनि हो, तपाईँले बिगार्नु भयो भने भोलि देश बिग्रन्छ, छोराछोरी बिग्रिन्छन् होइन र? ल ठिक छ, केही छैन।
दिँदैन दिँदैन, ग्लोभ्स दिँदैन।
तपाईँले गल्ती नगरे नि, टिप्नु तपाईँले मजाले टिप्नु, सफा हाल्नुहोस्।
होइन, ग्लोभ्स दिँदैन।
मैले धेरै ठाउँमा चिठी पठाएको थिएँ र चिठी अनुसार उहाँहरूको कार्यव्यस्तताले होस् अथवा के भयो, जे भए पनि ठिक छ, उहाँहरूलाई धन्यवाद छ। अर्कोचोटि आउनु होला, आएनन् भनेर गाली गर्ने कुरा पनि रहेन। उहाँहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। आज विशेष गरेर यही पशुपति मन्दिरको सुरक्षाका लागि खटिनुभएका सशस्त्र प्रहरी बल नेपाल मन्दिर सुरक्षा बेसमा रहेका व्यक्तित्व आदरणीय सर हाम्रो रामनारायण केसी सरको नेतृत्वमा आउनुभएको हाम्रो नेपाल सशस्त्र प्रहरीहरूले चाहिँ एकदम पसिना बगाउनु भएको छ, उहाँलाई धेरै सम्मान छ। नमस्कार। कला साहित्य र स्वस्थ समाजको प्रतिबिम्ब कार्यक्रम नमुना कहिले बस्ती बस्ती त कहिले स्टुडियोबाट हामी निरन्तर रूपमा कार्यक्रम गरिराखेका हुन्छौँ। आज विशेष गरेर 2083 साल वैशाख 5 गते शनिबार बिहान हामी यो पशुपतिको विश्वरूपा जङ्गल सरसफाइ गर्न दशौँ पटक यो पशुपतिमा आएको नमुना कार्यक्रम विभिन्न नेपाली सेना, नेपाल प्रहरी, ट्राफिक प्रहरी लगायत विभिन्न रेडक्रस सोसाइटी, स्काउट सङ्घ संस्थाहरूलाई साथमा लिएर आएका हाम्रा दशौँ पटकका यादगारसहित आज हामीले तपाईँहरूलाई यो विश्वरूपा जङ्गलको दृश्य देखाइराखेका छौँ। अब केही समयपछि हामी 7:30बाट सरसफाइ गर्ने अभियानमा नेपाली सेना, नेपाल प्रहरी लगायत र दिउँसोको कार्यक्रम पारिपट्टि हाम्रो श्रम संस्कृति पार्टी पनि नमुना कार्यक्रमले चिठी पठाएर श्रम संस्कृति पार्टीका माननीय हर्क साम्पाङ सहितको टिम पनि हाम्रो 10:30बाट पारी सुरु हुनेछ। र अहिले हामी तपाईँहरूलाई यो विश्व सम्पदा सूचीमा परेको दृश्य यो यसरी देखाइराखेका छौँ। यो पर्यटन मन्त्रालयमा पनि यो भिडियो हेरेर यस विषयमा सोचिदिनु हुनका लागि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। र विशेष गरेर क्यामेरा प्रविधिमा हाम्रो सरिया बुहारीका कलाकार तथा नमुनाका व्यवस्थापक जय सापकोटा र यो निरन्तर यो सामाजिक काममा नमुनालाई अत्याधिक सहयोग गर्ने व्यक्तित्व क्यामेरा प्रविधिमा हुनुहुन्छ। र यसै गरेर नमुना कार्यक्रमका प्रमुख सल्लाहकार उमेश नेउपाने जी पनि आइपुग्नु भएको छ। उहाँ पनि यस कार्यक्रम र सामाजिक काममा निरन्तर खटिनै रहनु भएको छ। र अर्का सरिया बुहारीका कलाकार तथा नमुनाका अति सहयोगी व्यक्तित्व विक्रम सिंह ठकुरी सर पनि आउनु भएको छ। लगायत हामीलाई धेरै सङ्घ संस्थाले साथ, सपोर्ट र माया गर्नुभएको छ। र हाम्रा यो पशुपति विकास कोषले बोरा, गाडी लगायत कहिलेकाहीँ पन्जाहरू, मास्क पनि व्यवस्थापन गरेको छ। हामी सत्य बोल्नुपर्छ जहिले पनि। र हामी अहिले यहाँको दृश्य जस्ताको तस्तै कैद गरेर देखाउँछौँ र पछिको दृश्य कस्तो हुन्छ हामी 7:30 बजेबाट हाम्रो नेपाल आर्मी र प्रहरी लगायतको टिमले चाहिँ सरसफाइ गरेर हामी त्यो दृश्य देखाउनेछौँ। यो ठाउँतिर सबै।
नमस्कार, कला साहित्य र स्वस्थ समाजको प्रतिबिम्ब कार्यक्रम नमुना कहिले बस्ती बस्ती त कहिले स्टुडियोबाट हामीले निरन्तर रूपमा प्रसारण गरिरहेका छौँ। आदरणीय दर्शकहरू, आज हामी विश्व सम्पदा सूचीमा रहेको पशुपतिनाथ क्षेत्रमा गई विशेष तरिकाले हामी आज सरसफाइ अभियान गर्दैछौँ। यहाँ हेर्नुहोस्, आज पशुपतिको खबर कस्तो छ। पशुपति जस्तो ठाउँ हामी हिन्दूहरूको महान एउटा धर्मस्थल हो। यहाँको स्थिति हेर्नुहोस् कस्तो छ। यहाँ यो पशुपति विकास कोषले पनि हेर्न पर्ने हो र भक्तजनहरूले यहाँ आउने जाने सबै भक्तजनहरूले फोहोर गर्नु हुँदैन थियो।
आज हामी नमुना टिम अनि विशेष गरी हाम्रो पूर्व डिआइजी कमान्डरहरू, त्यसपछि हाम्रो आर्मी, त्यसपछि पुलिस, सेना सबैलाई बोलाएर हामीले आज पशुपति सरसफाइ अभियानमा छौँ। आज मिति 2083 वैशाख 5 गते शनिबार बिहान 7 बजेदेखि हामी निरन्तर 11 बजीसम्म हामी पशुपति सरसफाइ अभियानमा हुनेछौँ। कृपया कसैलाई इच्छुक महानुभाव हुनुहुन्छ भने पशुपति प्रमाणमा आएर हामीलाई खबर गर्नुहोला। हस् त, धन्यवाद।
र सबैलाई यो 2083 साल नयाँ सालको शुभकामना। धेरै 5 दिन ढिलो भए पनि तपाईँहरूलाई सबैलाई शुभकामना दिन चाहन्छौँ। विशेष गरेर हामी यो कार्यक्रम गर्न लागेको पशुपतिमा अहिले 10औं पटक भइसक्यो। यो सबैको साझा ठाउँ हो र आउँदा अभियन्ताहरूले कसैलाई गाली गलोज यताउता राजनीतिक पार्टीलाई गाली गर्ने, अर्कोलाई पार्टी गाली गर्ने चाहिँ कसैलाई नगर्नु होला, हाम्रो संस्कार बिग्रिन्छ। गाली गर्दा गर्दा 2007 साल राणा शासनबाट गाली गर्दै आएको नेपाल हो, अझ देश त्यस्तै छ है। सबैलाई गल्ती गरेका दाजुभाइहरूलाई पनि मिठो मुस्कान दिएर यसो नगर है भनेर त्यसलाई आत्मआलोचना आफै होस् यो कर्म देखेर। र अब यो हामीले के भनेका छौँ भने अब निरन्तर गाली गर्नुभन्दा पनि यो स्रोत कहाँ छ त, यो फोहोर फाल्ने स्रोत कहाँ आएको छ, गिलास कहाँबाट आयो, यो चाउचाका फोस्टा कहाँबाट आए, होइन यो दिशा त अब पेटैबाट आएको होला, त्यो हेरेर यो अनुगमन गरेर हामीले चाहिँ यो चाहिँ सुरु गर्नुपर्छ। सबैभन्दा बढी चाहिँ खटिनु भएको हाम्रो सशस्त्र प्रहरी, हाम्रो अहिले यो सुरक्षा बेस सशस्त्र प्रहरी बल नेपाल बल मन्दिर सुरक्षा बेसबाट हाम्रो रामनारायण चाहिँ केसी सरको नेतृत्वबाट आउनुभएको सरहरू हुन्छ। नेपाल पुलिसले असाध्यै ठुलो काम गर्नुभएको छ। अस्ति नागरिक सुनाइमा गएको थिएँ, पुलिसले यसो गरेन उसो गरेन भन्ने होइन, हामी जनता चाहिँ धेरै सतर्क हुनुपर्छ। त्यही भएर नेपाल पुलिसलाई हाम्रो तर्फबाट धेरै धन्यवाद छ। र साथमा पुन समाज काठमाडौँ गोङ्गबु चोकमा उहाँहरूको पसिना बगाएको देखेर मैले पुन समाजलाई यहाँ लाने हो भने एकैचोटिमा झ्याप्पै फोहोर भ्याउँछ भनेको थिएँ। यो डर नमान्नु होला, तपाईँहरूले हात चलाउनु भयो भने यो एकैछिनमा भ्याउनुहुन्छ भने मलाई ढोक्क छ है। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैजना लाग्नु होला। आज मैले धेरै यत्र पत्रहरू छन् अहिले पढ्ने हरेकले, त्यही भएर हाम्रा भाइ भतिजाले फालेको यो कहाँ कहाँबाट छ स्रोत पत्ता लगाएर हामीले काम गर्नुपर्छ भन्दै हाम्रो पुन समाजलाई धेरै धन्यवाद। र हाम्रो यही सुरक्षा सशस्त्र प्रहरी बल मन्दिर सुरक्षा बेस हाम्रो पशुपतिलाई पनि धेरै धन्यवाद। पशुपति विकास कोषबाट पनि हाम्रो सन्तोष सरको टिम आउनु भएको छ अनि हाम्रो अधिकारी निर्मला अधिकारी दिदी आउनु भएको छ। उहाँहरूलाई मुस्कान मिठो मुस्कान चाहिँ सम्मान व्यक्त गर्दै र नमुना कार्यक्रमबाट हाम्रो विक्रम सिंह ठकुरी सर, जय सापकोटा अनि सल्लाहकार उमेश नेउपाने र सबै चाँदो बाँधो मिलाउने हाम्रा सिरियल के अरे सरिया बुहारी सिरियलका व्यक्तित्व जय सापकोटा, उहाँहरू क्यामेरा प्रविधिमा हुनुहुन्छ। पटक्क नेपाली ढाका टोपी लाउने हाम्रो प्रमुख सल्लाहकार हुनुहुन्छ भन्दै अब लुरु लुरु सकिन्न भन्ने शब्द आजबाट शब्दकोशबाट हटाइदिउँ भनेको छु। ल हजुर है, पुन समाजमा आयो भने चिन्तै नगर्नुहोस्। ल 1 2 3 0 गो। ल लाग्यो आमा जिन्दगीमा यो उमेरमा त पृथ्वी उचालाउनु जस्तो भयो होला तपाईँहरूलाई। ल ल लाग्यो, चिन्ता छैन, आउँदै हुनुहुन्छ, नआए पनि हाम्रो चिन्ने मान्छे हेर्नुहोस् है।
यति हो, अरू आउनु भएन, आउँदै हुनुहुन्छ।
अब हामीले गाली गरी कराइ गरी खालि मान्छेलाई गाली गर्ने हेर्नु। अब कतिले आएर पशुपति विकासलाई गाली गर्ने बिचरा उहाँ सफा गरिरहनुहुन्छ, सन्तोष सर बिचरा सफा गर्दा गर्दा मेरो ज्यान जस्तै भयो उहाँको। कहिले जस पाइएन हजुर, के गर्ने मेरो मना कति पिर्छ भन्नुभएको छ दुईजनालाई। सम्मान छ हाम्रो सन्तोष सर अनि हाम्रो निर्मला दिदी हुनुहुन्छ। ल आउनु। अनि यो बोराहरू छ, हामी यो देशभरि
एकजना गाडीमा बस्यो भने खनाएर बोरा दिने कि।
ल हाम्रो गुरुजी त्यहाँ देखाउनु होला, हजुर एकजनालाई देखाए पनि हुन्छ। ल ल धेरै धेरै धन्यवाद छ। विशेषतः हाम्रा आदरणीय व्यक्तित्वहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। आज हाम्रो पुन समाज काठमाडौँ टक्क मिठो मुस्कानसहित धातुमा सुन राम्रो मगरमा पुन राम्रो भन्ने उखानै छ। उखान अनुसारको हाम्रो चाहिँ गोर्खाको चोकमा पनि अत्याधिक चाहिँ उहाँहरूले सरसफाइ गर्नुभएको थियो भने हामीलाई असाध्यै साथ दिने हो। पुन मगर होइन र तपाईँहरू, यो पुन मात्रै हो, धातुमा सुन राम्रो मगरमा पुन राम्रो भनेको पुन मगर भन्छन् के अरे। ल ठिकै छ, जे भयो भने पुनै भन्ने। ल हस्, धन्यवाद हजुर, चिन्ता नगर्नु। मगरमा राम्रो पुन, धातुमा राम्रो सुन। ल विशेष गरेर धन्यवाद व्यक्त गर्न चाहन्छु।
बोराहरू खन्याएर रिटर्न ल्याउनु होला। अनि त्यहाँ कोही पत्ती होलान्, कोही चाहिँ कोहीले दारू खाएर फालेका अथवा बोतलहरूका टुक्राहरू होलान्, ती बिल्लान्, तपाईँहरूले विचार गर्नुहोला। कसैलाई चोट चाहिँ नलागोस् यो शुभ काममा मेरो आग्रह छ, बोरा चाहिँ खनाउनु होला। विशेष गरेर आज हामी 2083 साल वैशाख 5 गते पुन समाज काठमाडौँ र हाम्रो सशस्त्र प्रहरी बल देश मन्दिर पशुपति अनि हाम्रो चाहिँ सामुदायिक प्रहरी सेवा केन्द्र चाबेल, नमुना कार्यक्रम नेपालको टिम चाहिँ र पशुपति विकास कोषका व्यक्तित्वसहित लगाएर सरसफाइमा हामी अगाडि बढेको दृश्य देखाइरहनु भएको छ। र आज दिउँसो हाम्रो श्रम संस्कृति पार्टीका माननीय हर्क साम्पाङ सहितको एउटा ठुलो टिम पनि सरसफाइमा आउने जानकारी भएको छ। हामीले चिठी पठाएका छौँ, उहाँको टिम पनि आउँछ। र अब तपाईँ हामी पनि बसेर एकचोटि यो विषयवस्तु, यो स्रोत कहाँ छ त, कहाँबाट फोहोर उत्पादन भइराखेको छ, फोहोर उठाउनु मात्रै ठुलो कुरो होइन, अब स्रोतै बन्द गर्ने अभियानमा सबैलाई मैले पुन समाजलाई पनि आग्रह गरेको छु, तपाईँहरूको नेतृत्व रहनुपर्छ। हामीले अब एकचोटि बसेर यसलाई बन्द गर्न पर्ने हुन्छ। यो ठाउँ सबैको साझा ठाउँ हो, कसैलाई गाली गलौज भन्दा पनि हामी सबै लागेर त्यो ठाउँलाई पशुपति विकास कोषलाई कुन ठाउँमा सहयोग गर्न पर्ने छ होइन, यो विषयमा हामीले बहुत चनाखो भएर नलागेसम्म यी ठाउँहरू फोहोरका डङ्गुर हुन लागेको देख्दा आज बडो दुःख लाग्छ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबैलाई सम्झाइ बुझाइ गरेर यिनी कामहरू, यिनी चाहिँ गलत आचरणबाट हाम्रा भाइ भतिजाहरू अथवा हाम्रा दाजुभाइहरूलाई रोक्नु हाम्रो सबभन्दा ठुलो एउटा दायित्वका रूपमा स्थापित भएको छ। ल त्यहाँ काममा सक्छु तपाईँहरूको सिटाफोरी त्यो पत्तीहरू, कोही बोतलहरूका सिसाहरू कोही हुन सक्छन्, अलि विचार पुर्याएर थिच्नु होला, किनभने तपाईँहरूलाई पनि लाग्यो भने हामीलाई दुःख लाग्छ। यो ठाउँ शुभ कार्यमा कसैलाई पनि चोटपटक पनि कसैलाई कारण पनि नपुगोस्, यो भगवान्को आशीर्वादले नै भन्न चाहन्छु। र बोराहरू रिटर्न गर्नु होला, ती बोराहरूलाई तल खन्याएर फेरि ल्याउनु होला। यो हाम्रै दर्शकवृन्दहरू सिधै कार्यक्रम हेरिरहनु भएको छ। यो हाम्रै नेपाली जातिको संस्कार हो, यो मान्छे बच्चा गाड्ने संस्कार छ। बच्चा गाडेर टिचर लागेर यो देखाएर कोही फाले भए त ठिकै थियो, बच्चा उठाउनु गाह्रो, फोहोर चाहिँ नफालो भनेको गाडो गाडो फोहोर नफालो।
स्वत सोर्या छ।
यता अलि यता ल्याउनु पर्छ सर, माथि उठाउनु त। यसलाई ल्याउनु। मैले त त्यहाँ च्याङ्लिनु पो डर लाग्छ।
हेर्नुहोस् दर्शकबिनहरू, यति बेला चाहिँ हामी ठ्याक्कै पशुपति एरियाको यतातिर यो के एरिया भन्छ थाहा भएन मलाई चाहिँ, बाटोतिर जे होस् यो बच्चाहरू मऱ्यो भने चाहिँ यतातिर यो गाड्ने गरेको रहेछ होइन।
यो मृगौला जाने बाटो।
यहाँ पुरै पुरै बच्चाहरू गाडेको ठाउँमा पुरै एरियामा यस्तै छ होइन।
यहाँ एरिया पुरै त्यही हो।
यहाँ चाहिँ हाम्रो एपिएफ टोली, त्यसपछि गएर अनि के भन्छ हाम्रो चाहिँ नमुना कार्यक्रमका अध्यक्ष प्रत्यक्ष देखिराख्नु भएको छ तपाईँले यति बेला। अध्यक्षजीले पनि अहिले नमुना कार्यक्रमका अध्यक्षजी हुनुहुन्छ यहाँ। अनि त्यसपछि गएर यहाँ एपिएफ बल पनि यहीँ हुनुहुन्छ।
दर्शकवृन्दहरू, र त्यहाँ तल भ्याउनु भयो भने आउनलाई आज यति भयो भने भ्याइन्छ, चिन्ता छैन, केही छैन।
त्यसपछि गएर
काम चाहिँ असाध्यै तीव्र गतिमा हाम्रो सशस्त्र प्रहरी बल अनि पशुपति विकास कोष र हाम्रो पुन समाज नमुना कार्यक्रम सँगै हामी जो जो नाम मात्रै फरक हो, सबै हामी नेपाली दाजुभाइ हो। हेर्नुहोस्, सङ्घ संस्था फरक होला न, हाम्रो ठाउँमा छ, सबै हामी यहाँ नेपालका नागरिक हौँ। जसले गरे पनि हाम्रै ठाउँ हाम्रै लागि हाम्रो कर्तव्य चाहिँ पुरा गरेको छौँ। पारिपट्टि बाँकी रहेको छ, यदि हामीले सकेनौँ भने दिउँसो हाम्रो श्रम संस्कृति पार्टीलाई पनि एकचोटि यहाँ ल्याएर अवलोकन सहित फर्किनु होला, त्यो पनि भन्न चाहन्छु है। तर हामीले पसिना चुहाएर गऱ्यौँ भने पक्कै पनि यो धेरै चाहिँ छैन, सकिन्छ। र म यही नमुना कार्यक्रमको माध्यमबाट म के भन्न चाहन्छु भने संसारबाट हेरेर बसिरहनुभएका तमाम व्यक्तित्वहरूलाई यो बच्चा गाड्ने संस्कार छ, फेरि अब कसैको संस्कारप्रति हामीले धावा उठाउन चाहिँ मिल्दैन, तर बच्चा गाडे पनि हजुरहरूले यो ठाउँलाई प्रदूषित नगराइदिनु होला, मेरो आग्रह यही छ। बच्चा गाड्ने तपाईँहरूको संस्कार हो, त्यो संस्कारप्रति हाम्रो कुनै प्रश्न छैन, तर हाम्रो प्रश्न के छ भने आपत्ति, तर बच्चा गाड्दाखेरि हजुरहरूले यसरी फोहोर गरेर जानुभयो भने ती बच्चाका आत्माले पनि शान्ति पाउन्न। त्यस कारणले गर्दाखेरि हजुरहरूले बच्चाहरू गाड्दाखेरि त्यो ठाउँमा फोहोर जथाभावी नफालिदिनु होला, होइन? म यो आग्रह गर्न चाहन्छु। हामीले सबैलाई, सबै धर्म, सबै जाति, सबै हरेक कुराहरूलाई समभाव र सम दृष्टिकोणबाट हेरेर हामीले व्यवहार गर्नुपर्छ। मेरै गोरुको बारे टक्क भन्यो भने फेरि त्यहाँ भोलि आन्दोलन चर्किन सक्छ। यिनी कुराहरू आन्दोलन नआउने तरिकाले सबैलाई यो धरती प्यारो लाग्छ, सबैको साझा ठाउँ हो, साझा घर हो भन्ने उद्देश्यका साथ हामीले त्यसरी सबैलाई चाहिँ एउटा जनचेतना फैलाउनु आवश्यक ठहरिएको छ। र अहिलेको सरकारलाई पनि साथ दिने, पछाडि गएका सरकार जसले राम्रो काम गर्छ, त्यो धरतीमा भएका जसले राम्रो काम गर्छ त्यस्ता व्यक्तित्वहरूलाई हामीले साथ दिने एउटा संस्कार विकास गऱ्यौँ भने हामी भोलि हाम्रो झैँ झगडा र लडाभाटी चाहिँ हुँदैन। त्यस कारणले गर्दाखेरि यी कुराहरू बुझ्नका लागि म आग्रह गर्न चाहन्छु। र साथमा आज पुन समाज काठमाडौँले तीव्र गतिमा र पसिना चुहाइसक्नु भएको छ, काम बडो सुन्दरताका साथ गर्नुभएको छ भने र हाम्रो यही पशुपतिको देशमा रहनुभएको, मन्दिर सुरक्षामा रहनुभएका सशस्त्र प्रहरी बल हाम्रो रामनारायण सरको नेतृत्व हो, हाम्रो पनि हो। तपाईँले बिगार्नुभयो भने भोलि देश बिग्रन्छ, छोराछोरी बिग्रिन्छन्, होइन र? ल ठिक छ, केही छैन।
दिँदैन दिँदैन, ग्लोभ्स दिँदैन,
तपाईँले गल्ती नगरे नि, टिप्नु, तपाईँले मजाले टिप्नु, सफा हार्नुहोस् है।
होइन ग्लोभ्स दिँदैन, ग्लोभ्स चाहियो।
ल चिन्ता नगर्नुहोस्, यो तपाईँको पनि ठाउँ हो क्या, कुरो बुझ्नुभयो नि है, तपाईँको देश हो। तपाईँले नै फोहोर बनाउनु भयो भने भोलि के हुन्छ? अब खाना आउनेहरूलाई तपाईँलाई नै बनाउनु पर्छ वर्दी बिनाको पुलिस है। ल मेरा भाइहरूलाई अबदेखि गलत कर्म लाग्यो, मना शान्ति भएन, डिप्रेसनमा आएर यहाँ घाम फाल्यौँ होइन। अबदेखि जो जो तपाईँहरूका साथी छ नि त्यसलाई पनि ल्याउने। अब तपाईँ वर्दी बिनाको पुलिस तपाईँ हो, यो देश बनाउने तपाईँ हो। हेर्नुहोस्, तपाईँ नै लट्ठिनु भयो भने देश फेरि लट्ठिन्छ, बता बता नमस्कार हो कि होइन? ल ल मेरो भाइहरू, हो यत्रो युवा छ, यो जोस निकाल्नुहोस् त, धुवाँ उडाएको जोस होइन। धन्यवाद छ मेरो भाइहरूलाई। अब हो मजाले टिप्नु, यो भ्याउनु भयो भने तपाईँलाई ठ्याक्क पुरस्कार चक्लेट। ल धन्यवाद छ मेरो भाइहरू, लाग्नुहोस्। हो तपाईँहरूको त देशै बनाउने युवा नै चाहिँ तपाईँको रलियो भने त भोलि देश फुर्लङ्ग पल्टिन्छ हजुर। ल दर्शकवृन्दहरू, हाम्रो भाइहरू यसरी लाग्नुपर्छ, काम हराउनु पर्छ कि टोलीहरूलाई। ल यो सबै टिप्नु। ल धन्यवाद मेरो भाइ। ल अबका दिनहरू हामीले चिठी पठाउँदाखेरि कहाँ आउनु होला? पिर्नुहरू मना, यो सबभन्दा ठुलो धर्म यही हो। अर्को दिन त उहाँहरू अझ वर्दी बिना त पुलिस भएको हो नि, आधा दिनमा त उहाँले हो नि। अब समाउने कति गरिदिएको हो नि, अब अरू आयो भने समाउने पुलिस नै हुन्छ, गर्छन् ल सबै टिप्नु।
यो केटाहरूले गर्ला जस्तो छ है।
अब 2 घन्टा भाइहरू दाइहरू कति हुन्छ के के उमेर मजाले गर्नुहोस्। ल ल दर्शकवृन्दहरू, हाम्रा भाइहरू भतिजाहरू उहाँहरूलाई पनि एउटा चिन्ता छ के हजुर, डिप्रेसन छ, चिन्ता छ, पिर छ, कोही गर्लफ्रेन्डले धोका दियो होलान्। मलाई पनि गर्लफ्रेन्ड धोका दिँदा यसो चुरोट उडाएको थिएँ दुइटै तिनवटा खेली भन्नका।
तल धरतीमा गएर राम्रो काम गर भनेर भगवान्ले उति त्याग आउनु है। ल ल ल, टिप्नु टिप्नु, तिर्नहरू मना तिर लाग्यो भने आफैले खान्छ है तिनीहरूले।
त्यसको चाहिँ कपाल राम्रो छ।
ल मेरो भाइहरू, ल हो यो
त्यो त बालुवाले कुर्दिनु न त्यसलाई चाहिँ।
हिँड्दैन हिँड्दैन, इमान्दार हिँडिहाल्छ, हिँड्नु मात्रै
दिदी दिदी इङ्ग्लिस दिदी, यसलाई त्यो यस्तो गरेर कुर्दिनु न त्यो।
अब एकचोटि जानुहोस्, नै यसले बनाउनु, उहाँ पुग्नुहोस्, हेर्नु। अर्को कुरा, आफ्ना पदले एउटा पदका पदी हिसाबले सम्मान गरौँला, त्यो आफ्नो ठाउँमा छ। यो पुरातात्विक विभागहरूमा बडो समस्या आएको छ। यहाँ यति दुःख गरेर कतिले अब श्रमदान गर्ने अथवा कसैले दान गर्नुभएको होला, यहाँ भगवानका मूर्तिहरू छन्, त्यहाँ भगवानका मूर्तिहरूमा असाध्यै अपहेलना भएको छ, भगवानले श्राप दिन्छन्। पुरातत्व विभागलाई पनि, त्यहाँको अफिसलाई पनि रामशाह पथमा नसारेर यहीँ बरु त्यो गोपाल मन्दिरमा बसेर यो ठाउँ चाहिँ सुपरिवेषण गरेर यो बसाइदिएको भए यो आज देश रुन पर्ने थिएन। हेर्नु है, आज दिवा पनि रोहन बिचरा त्यसै धुवा उडाएका हेर्नुहोस्, धुवा पनि होइन।
के ग्रुप लेख्नुभयो तपाईँले?
ए भोले ग्रुप।
ल त्यो भएर यो पुरातत्व विभागहरू आएन। अब आयो भने त आधा त टोलीहरू हुन्छन्, अब त सफा गर्ने आउँछन् केटाहरू। ल तपाईँहरूसँग परिचय पहिल्यै रहेछ, मेरो भन्नुभयो। ल हाम्रो सबभन्दा ठुलो कुरा भाइहरूको दिमाग परिवर्तन गरेर भोलि म पनि यो देशमा जन्मिएको, मलाई पनि यो देश चाहिन्छ, मैले यसरी चाहिँ फोहोर फालेर यसरी चाहिँ गाँजा उडाएर मेरो भगवान्ले दिएको होइन अमूल्य चाहिँ जीवन यसरी प्रभावित नहोस् भन्ने भित्र आत्माको ढ्याङ्ग्रो बजोस् भनेर हामीले बोलाएको। ढ्याङ्ग्रो बजिसक्यो होला यति बेला त, टक हुन्छ फेरि बन्द हुन्छ नि ढ्याङ्ग्रो पछि, तर ढ्याङ्ग्रो बजिराखोस् क्या, जमाना बजिहाल्छ। यस्तो ल खाना खाना भगवान्ले माथिबाट सबलाई पुर्याइहाल्यो यो धरतीमा। तपाईँहरू जस्तो यस्तो युवाहरूलाई मेरो भाइहरू घरको त कुनै कता कोही रामेछाप होला, कोही दोलखा होला, कोही उतै पश्चिमतिर होला, जहाँ भए पनि हाम्रा परिवार हुन्छ। परिवार बिग्रिँदा हामीलाई पिर लाग्छ, कहिलेकाहीँ डन्डा लाएर पनि परिवारका सदस्यलाई लाइनमा ल्याउन पर्छ भनेर हाम्रो अभिभावकहरू, हाम्रो सरहरू, हाम्रो नेपाल पुलिस भनेको अभिभावक। ए केटा नबिग्रिया भोलि त्यो गाह्रो हुन्छ, परिवार बिग्रन्छ, श्रीमती बिग्रिन्छ, छोराछोरीले दुःख पाउँछन्, बाबुआमा रोग आउलान्, आँसु छोड्छन् भनेर उहाँहरूले बरु एउटा बोरो लिएर आउने, सफा गर्ने, माया प्रीतिका कुराहरूले के हुन्छ? फोहोर नफाल्ने त हामी यसरी ठाउँ थिएनौँ है। मजाले कुरा गर्ने, कोही गर्लफ्रेन्ड बसी आए गर्लफ्रेन्डसँग कुरा गर्न मिल्छ, आनन्द आउने, भगवान्को पूजाले भगवान् मलाई राम्री मान्छे मिलाइदियो, मेरो घर परिवार राम्रो, बाबाआमा खुसी हुन् भनी मनाले पनि के अब मेरो भाइहरूलाई यो चाहिँ दिल बसोस्। ल अब आउँदाखेरि सामाजिक अभियन्ता अब देश बनाउने टोलीहरूलाई पछि नेतामा उठ्ने साथी रह्यो है। ल बोरा त्यहाँ हो, त्यहाँ गराउनु पऱ्यो। अनि बोरा टोलीहरूलाई अब यीभन्दा मैले तपाईँलाई हतार रहेछ, ठिकै छ।
साढे
अब यो श्रम संस्कृति आज आउँदैछ। मेरो भाइ के अरे मै चिया खान नसक्ने अवस्था ल आउनु, तपाईँहरू पनि तल आउनु, ल आउनु मेरो भाइ घर कहाँ? रोल्पाबाट मेरो गाउँको मान्छे। ल ल ल मेरो भाइहरू आउनु, सबै आउनु, सबै आर्यन भाइ सबै, ल केही गर्दैन, ल आउनु। यहाँ तपाईँलाई अलिकति सूचना मात्रै दिनु। ल हाम्रो सरहरूलाई मात्रै बिदा दिउँ त एकछिन। हाम्रो सशस्त्र प्रहरी बल धेरै धेरै धन्यवाद छ। विशेष गरेर अघि पनि मैले नयाँ वर्ष 2083 सालको शुभकामना दिएँ। मैले धेरै ठाउँमा चिठी पठाएको थिएँ र चिठी अनुसार उहाँहरूको कार्यव्यस्तताले होस् अथवा के भयो, जे भए पनि ठिक छ, उहाँहरूलाई धन्यवाद छ। अर्कोचोटि आउनु होला, आएनन् भनेर गाली गर्ने कुरा पनि रहेन। उहाँहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। आज विशेष गरेर यही पशुपति मन्दिरको सुरक्षाका लागि खटिनुभएका सशस्त्र प्रहरी बल नेपाल मन्दिर सुरक्षा बेसमा रहेका व्यक्तित्व आदरणीय सर हाम्रो रामनारायण केसी सरको नेतृत्वमा आउनुभएको हाम्रो नेपाल सशस्त्र प्रहरीहरूले चाहिँ एकदम पसिना बगाउनु भएको छ, उहाँलाई धेरै सम्मान छ। पुलिसहरूले लगभग 1100 कति समथिङ विभागमा काम गर्नुपर्छ भनेर अस्ति हाम्रो विश्व अधिकारी सरले भन्नुभएको थियो। यस हिसाबले यो प्रति हाम्रा पुलिस दाजुभाइ दिदीबहिनीहरूलाई घर कुखुराको अन्डा मिचियो भने पुलिस बोलाउने चलन छ हाम्रो।
मेरो चाहिँ बढी यहीँतिर आओस् है, यता।
श्रीमती पहिलो गए पनि चाहिँ पुलिस बोलाउने, माइत गयो भने पुल बोलाउने, श्रीमती लात्तो हान्यो भने पनि अथवा केही होला श्रीमानका होलान्, हरेक विभागमा चाहिँ पुलिसको ठुलो अहम भूमिका रहेको छ। हामी सबैले पुलिसलाई सम्मान गरौँ, पुलिसको शानका लागि हामी अगाडि बढ्न पर्छ भन्ने मेरो आग्रह छ। पुलिस बिना हामी एक मिनट पनि रहन बडो गाह्रो छ। त्यही भएर हजुरहरू रामनारायण केसी सरको सबैको नाम त मलाई थाहा छैन, सबैलाई एकदम सबै टिमलाई हाम्रो तर्फबाट धेरै धन्यवाद छ। र त्यसको साथसाथै पुन समाज काठमाडौँले पनि आज असाध्यै पसिना बगाउनु भएको छ र यसका लागि पनि धेरै धेरै धन्यवाद छ। आज यहाँ भाइहरू जो आउनु भएको थियो भाइहरूलाई पक्रेर पनि आज यो सफाइमा उहाँहरूले चाहिँ काम गराउनु भयो। यो तपाईँहरूलाई एकदम सम्मान छ। तपाईँहरू अभिभावक भएर उहाँ ती भाइहरू हाम्रा सन्तान हुन्, सन्तान नबिग्रिउन् भनेर उहाँले जो काम गर्नुभएको छ यो प्रति हामीले तिनको बेइज्जत गर्नु हुँदैन, किनभने हाम्रै भाइ बच्चा हुन्, तिनको बेइज्जत गर्नु हाम्रै घरको परिवारको बेइज्जत हुन्छ र तिनीहरूलाई एउटा सुशासनमा ल्याउनु भएको छ। अबका दिनहरूमा भेट्न बित्तिकै यिनलाई फेरि फोर्टी पाउनुपर्छ भन्ने उद्देश्यका साथ भाइहरू आउनु भएको छ। उहाँहरू भाइहरूलाई पनि मेरो एकदम सम्मान छ।
त्यो मेरो मोबाइल दिनु
र पशुपति विकास कोषबाट हाम्रो सन्तोष सर, उता निर्मला अधिकारी सधैँ मिठो मुस्कान लिएर आउनुहुन्छ, उहाँलाई पनि ठुलो चिन्ता छ, त्यही भएर उहाँलाई सम्मान छ।
ठ्याक्कै यो मेरोबाट भिडियो थालो थालो थालोमा।
नमुना कार्यक्रम नेपालका प्रमुख सल्लाहकार उमेश नेउपाने यहाँ हुनुहुन्छ र क्यामेरा प्रविधिमा विक्रम ठकुरी सर हुनुहुन्छ, उहाँलाई धेरै धन्यवाद छ निरन्तर। र यता जय सापकोटा हुनुहुन्छ हाम्रो सहरिया बहिरी सिरियलका कलाकार, उहाँलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ। नरसमाया दिदी, ओम पुन सर अध्यक्षजी लगायत उहाँको सबै टिमलाई हृदयदेखि धन्यवाद। र हाम्रो यहाँ के अरे सामुदायिक प्रहरी सेवा केन्द्रबाट हाम्रो राई सर, उमेश राई सर, यसरी प्रेम सर अनि यता हाम्रो म्याडम आउनु भएको छ, उहाँहरू दुईजना सम्मान छ। रामहरि सरलाई सम्झिएको छु। र यहाँ जति पनि सहयोग गर्नुभएको छ, हाम्रा जय महाकालले पनि सहयोग गरेको छ, सबैले सहयोग गर्नुभएको छ, सबैलाई सम्मान गर्दै अब पशुपति विकास कोष आज चाहिँ हामीलाई यो गाडी, बोरा, मास्क, ग्लोभ्सहरू सबै पशुपति विकास कोषले उपलब्ध गराएको हो। र गुठीले पनि हाम्रो सुशीला शर्मा दिदीले हामीलाई, मलाई अस्ति चिठी बाँड्दा 1000 रुपियाँ दिनुभएको थियो, ग्लोभ्स र मास्क किनेर लैजानु है भाइ भन्नुभएको थियो, मैले यहाँ जेबमा राखेको छु, मैले 1 रुपियाँ पनि तलमाथि गर्दिनँ। मलाई विश्वास मानेर धेरै मान्छेहरूले पैसा दिनुहुन्छ, मैले जस्ताको तस्तै भनियो। दिदीलाई पनि धेरै सम्मान छ, आज आउन पाउनु भएन कार्यव्यस्तताले भन्दै हाम्रो रामनारायण केसी सरलाई हृदयदेखि धन्यवाद छ। सधैँभरि यस्तै मिठो मुस्कान हेर्न पाइयोस्। यी भाइ भतिजालाई राम्रो काममा लगाउने तपाईँको यो अभिभावकत्व छ, यो सधैँभरि चाहिँ सफा र सुन्दर रहिरहनेछ भन्ने मलाई विश्वास छ। हजुरको जय होस् हजुर। ल ल धेरै धेरै धन्यवाद छ पुन समाज, ओम सर लगायतको टिमलाई धेरै धेरै धन्यवाद छ। मेरो भाइहरू ल कता छ, ल मेरो भाइहरू नभाग्नु है। ए ल यता मेरो रोल्पाको भाइ नडराउनु हो, तिम्रो विजेत हुनु र मेरो विजेत हुनु एउटै हो। हस्, राम्रो खाना खाएर जानुहोला, तपाईँहरूको काम सफल होस्, सुन्दर होस् र तपाईँहरूलाई अब अलिकति सुविधा सबै नागरिकले हामीले बुद्धि भने तपाईँहरूलाई पसिना अलिक कम बग्लान्, यसो शीतल खाइदियो होला। अब दिउँसो पनि कहाँ कहाँ के के छ त्यहाँ पुग्न पर्छ, फेरि बडो हतार छ हजुर, पिर छ मलाई भन्नै मिल्दैन हो है। ल हजुर सकियो। हस् हजुर, हामी दिउँसो छौँ है, हामी हाम्रो श्रम संस्कृती पार्टी दिउँसो आउँदैछ। ल मेरो सर प्रेम सर, म नाम बिर्सिनु हजुर, बिर्सेछु माफमा। ल कुन समाजमा देखिसक्नु भएको छ फेरि मैले नाम सबैको बुझिनँ, तर तपाईँलाई धेरै धन्यवाद छ ओम सर लगायतको टिम। नसमाया दिदी हजुरको जय होस् हजुर। ल तपाईँहरूको जय होस्। तपाईँहरू आउँदाखेरि पसिना धेरै बग्छ, यो देशलाई पसिना चाहिएको छ हजुर। ल ल ओके, ल मेरो भाइहरू एकदम धन्यवाद छ। अनि यता भाइ म पनि तपाईँ जस्तै भाइ, ल यहाँ मिलाउनु हो, त्यो हो कि हातमा।